एक नगरमा भोला सेठ नामको एक व्यापारी बस्थ्यो। यद्यपि एक समयमा उनी नगरकै सबैभन्दा धनी व्यापारीहरूमध्ये गनिन्थे, तर अब उनी केवल नामकै सेठ थिए। उनको व्यापार बन्द हुने अवस्थामा थियो। उनीमाथि धेरै ऋण थियो। उनको दिनहरू गरिबीमा बितिरहेका थिए र उनको यो अवस्थाको कारण उनको स्वभाव थियो। उनी एक धेरै शान्त र सरल स्वभावका व्यक्ति थिए। उनी कुनै पनि कुरामा सजिलै विश्वास गर्थे, त्यसैले उनलाई मूर्ख बनाउन सजिलो थियो। उनीमा चलाकी थिएन र उनको यही सरल स्वभावको फाइदा उठाएर मानिसहरूले उनलाई यो अवस्थामा पुर्याएका थिए। उनका केही चलाक साथीहरू, आफन्तहरू र अन्य व्यापारीहरूले उनी विरुद्ध षड्यन्त्र रचे। आफ्ना कुराहरूले बहकाएर उनलाई यस्ता नयाँ व्यापारहरू गराए जसमा उनलाई नोक्सानी मात्र भयो। भोला सेठले पहिले त यी सबै चलाकीहरू बुझेनन्, तर जब उनी कंगाल भए तब उनलाई आफ्ना गल्तीहरूको महसुस भयो। मानिसहरूले दिएका धोकाहरूको बारेमा थाहा भयो र जसलाई उनी आफ्नो ठान्थे उनीहरूको वास्तविकता थाहा भयो। अब भोला सेठ दिनभरि आफूसँग भएका धोकाहरू र आफ्नो अवस्थाबारे सोच्दै बस्थे र आफैलाई सराप्थे, जसले गर्दा उनको दिनहरू तनाव र उदासीमा बित्न थाले। घरमा पत्नीसँग पनि झगडा हुन्थ्यो। ऋण फिर्ता गर्ने मानिसहरूको भिड उनको घरमा लागिरहन्थ्यो र उनी उनीहरूबाट मुख लुकाएर हिँड्थे। एक दिन आफ्नो यस्तो अवस्थाबाट निराश भएर उनले आत्महत्या गर्ने निर्णय गरे र आत्महत्या गर्न पहाडतिर हिँडे। तर बाटोमा उनलाई एक महात्माको आश्रम देखियो। आश्रममा धेरै शान्ति र आरामको वातावरण थियो। सेठले देखे कि केही मानिसहरू महात्माजीको अगाडि बसेका थिए र एक एक गरेर उनीहरू आफ्ना समस्याहरूको समाधान सोधिरहेका थिए। यो देखेर सेठको मनमा पनि उत्सुकता जाग्यो। उनले आश्रमबाट बाहिर निस्किरहेको एक व्यक्तिलाई रोकेर महात्माजीको बारेमा सोधे। व्यक्तिले सेठलाई भने, यी महात्मा आफ्नो बुद्धिमानीका लागि आसपासका सबै नगर र गाउँहरूमा प्रसिद्ध छन्। उनी आफ्नो बुद्धिमानीले मानिसहरूको ठूला ठूला समस्याहरू सजिलै समाधान गर्छन्। उनी मानिसहरूको मनका कुराहरू जान्न र उनीहरूको झुटो पत्ता लगाउनमा माहिर छन्, किनभने उनले मानव स्वभावको बारेमा गहिरो अध्ययन गरेका छन् र यसलाई बुझ्नमा महारत हासिल गरेका छन्। उनीहरूको लागि कसैलाई पनि आफ्नो कुरा मान्न लगाउनु कुनै ठूलो कुरा होइन। त्यसैले उनीहरूलाई चलाक सन्त पनि भनिन्छ। यदि तिम्रो पनि कुनै समस्या छ भने तिमी उनीसँग त्यसको समाधान सोध्न सक्छौ। यति भनेर त्यो व्यक्ति त्यहाँबाट गयो। त्यसपछि सेठ चुपचाप महात्माजीको अगाडि बसेको भिडको पछाडि गएर बसेर आफ्नो पालोको प्रतीक्षा गर्न थाले। साँझ पर्दा सबै भिड त्यहाँबाट गइसकेको थियो। अन्त्यमा सेठको पालो आयो। सेठले महात्माजीलाई नमस्कार गरे र धेरै दुखी मनले आफूसँग भएका सबै घटनाहरू सुनाए। महात्माजीले सेठको कुरा ध्यान दिएर सुने र त्यसपछि शान्त स्वरमा उत्तर दिए, व्यक्ति यति सोझो र सरल हुनु हुँदैन कि ऊ हरेकको कुरामा विश्वास गरोस् र अरूको भनाइमा जे पनि गर्न थालोस्। व्यक्तिमा थोरै समझदारी र चलाखी हुनुपर्छ। चलाखी त्यसका लागि होइन कि ऊ अरूको फाइदा उठाओस् वा उनीहरूलाई मूर्ख बनाओस्, तर यसका लागि कि ऊ अरू चलाख मानिसहरूको चलाखीबाट आफूलाई बचाउन सकोस्, आफ्नो नोक्सानी हुनबाट बचाउन सकोस् र अरू कमजोर मानिसहरूको मद्दत गर्न सकोस्। आज म तिमीलाई सिकाउँछु कि कसरी तिमी मानिसहरूबाट जे चाहन्छौ त्यो सबै हासिल गर्न सक्छौ। आज म तिमीलाई केही यस्ता तरिकाहरू सिकाउँछु जसको उपयोग गरेर तिमी मानिसहरू र परिस्थितिहरूलाई आफ्नो नियन्त्रणमा लिन सक्छौ। र आज तिमीले यो पनि जान्नेछौ कि कसरी चलाख र धोकेबाज मानिसहरूलाई चिन्ने र उनीहरूबाट आफूलाई बचाउने। यसरी तिमी एक सोझो व्यक्तिबाट एक समझदार व्यक्ति बन्न सक्छौ। तर आज म जुन तरिकाहरू बताउन गइरहेको छु त्यसको उपयोग कुनै गलत कामको लागि नगर, बरु आफ्नो र अरूको सुरक्षा र भलाइको लागि गर। त्यसैले मेरो कुरा ध्यान दिएर सुन। हामी जुन दुनियाँमा बस्छौँ त्यहाँ तिमीलाई केही यस्ता चलाख मानिसहरू मिल्नेछन् जो आफ्नो जीवन चलाउनका लागि भोला भाला मानिसहरूको शोषण गर्छन्। अब तिमीले उनीहरूलाई कसरी चिन्ने? नम्बर 1, जुन मानिसहरू धेरै कुराहरू सम्झाउँछन् तिमीले उनीहरूमाथि ध्यान दिनुपर्छ, किनभने उनीहरू विश्वासको कमीलाई पूरा गर्नका लागि धेरै शब्दहरूको प्रयोग गर्छन्। तिमीले उनीहरूमाथि ध्यान दिनु आवश्यक छ, किनभने उनीहरू आफ्नो झुटोले तिमीलाई मूर्ख बनाउने प्रयास गरिरहेका छन्। जुन मानिसहरू एउटै कुरा बारम्बार बोल्छन् उनीहरू झुटो हुन सक्छन्। यस्ता मानिसहरू धेरै उदाहरण र जानकारी दिन्छन् ताकि तिमीलाई उनीहरूको कुरामा विश्वास होस्। जुन व्यक्तिसँग तिमी कुरा गरिरहेका छौ त्यसको वास्तविक रङ्ग जान्ने तरिका यो हो कि तिमी उसको कुरालाई फेरि सुन।
त्यसपछि उसले जसरी आफ्नो कथा सुनाउँछ त्यसबाट तिमीलाई थाहा हुनेछ कि ऊ झुटो हो कि होइन। जब तिमी उसलाई फेरि सुन्छौ तब यो कुरामा ध्यान देऊ कि दुवै पटक उसले तिमीलाई एउटै कथा सुनाए कि सुनाएन। नम्बर 2, जब तिमी कुनै यस्तो व्यक्तिलाई जान्दछौ जो अरूसँग झुटो बोल्छ तब उसमाथि कहिले विश्वास नगर, किनभने जो व्यक्ति अरूसँग झुटो बोल्छ त्यो तिमीसँग पनि अवश्य झुटो बोल्छ। साथै तिमीले ती मानिसहरूबाट पनि सावधान रहनुपर्छ जो यो दाबी गर्छन् कि उनीहरूसँग पहिले धेरै पैसा थियो जो अब डुबिसकेको छ, जसबाट यो थाहा हुन्छ कि जुन व्यक्तिसँग तिमी कुरा गरिरहेका छौ त्यो जे पनि भनिरहेको छ त्यो झुटो हो। हो, हुनसक्छ कहिलेकाहीँ उनीसँग धेरै पैसा थियो र अब ऊ गरिब भइसकेको छ। त्यसैले समझदारी यही हो कि यस्तो व्यक्तिसँग कहिले पैसाको बारेमा सम्झौता गर्नु हुँदैन। जो मानिस पैसा सम्हाल्नमा कमजोर छ उसँग पैसाको बारेमा सल्लाह लिनु बुद्धिमानी होइन। नम्बर 3, तिमीले अयोग्य मानिसहरूबाट पनि सावधान रहनु आवश्यक छ, किनभने यदि कोही यति सक्षम छैन कि उसले आवश्यक कुराहरूको ख्याल राख्न सकोस् तब यस्ता मानिसहरू आफ्नो व्यापार वा कामलाई सम्हाल्न सक्दैनन्। एक साँचो समझदार व्यक्ति आफ्नो ध्यान महत्त्वपूर्ण समस्याहरूमा लगाउँछ, न कि फाल्तु कामहरूमा। नम्बर 4, अर्को कुरा, जुन व्यक्ति सधैँ आफ्नो कुरा दोहोऱ्याउँछ र बारम्बार बाचा गर्छ, कसम खान्छ, त्यो झुटो हुन्छ। त्यसैले यस्तो व्यक्तिको कहिल्यै विश्वास गर्नु हुँदैन। यदि तिमीलाई लाग्छ कि कुनै व्यक्तिसँग सधैँ राम्रो व्यवहार गरेर तिमीलाई आफ्नो इच्छा अनुसारको परिणाम मिल्छ भने तिमी गलत छौ। तिमीले यो कुरा याद राख्नुपर्छ कि मानिसहरूलाई केवल त्यो चिज चाहिन्छ जुन उनीहरू कहिले हासिल गर्न सक्दैनन्। त्यसैले यदि तिमीले अगाडिको व्यक्तिबाट आफ्नो काम गराउनु छ भने उसलाई बारम्बार यो विश्वास दिलाऊ कि तिमीले उसलाई त्यो चिज दिलाउन सक्छौ जुन ऊ आफै हासिल गर्न सक्दैन। यसलाई अझ प्रभावकारी बनाउनका लागि तिमीले दुई नियमहरूमा ध्यान दिनुपर्दछ। पहिलो, जुन व्यक्तिलाई तिमी आफ्नो काबुमा लिन चाहन्छौ उसलाई त्यो दिन थाल जुन ऊ चाहन्छ। र दोस्रो, त्यस व्यक्तिलाई तिमी तब हेर जब ऊ तिम्रो नियन्त्रणमा आउँछ। हेर उसलाई कसरी पीडा हुन्छ जब तिमी उसलाई त्यो दिन बन्द गर्छौ जुन ऊ चाहन्छ। जब पनि तिमीलाई लाग्छ कि त्यो व्यक्तिले तिमीलाई हल्का रूपमा लिन थालेको छ तब उसबाट त्यो चिज फिर्ता ल्याऊ जुन तिमीले उसलाई दिएका थियौ। यो चिज अगाडिको व्यक्तिलाई एक कमी र खालीपनको महसुस गराउँछ जसले ऊ फेरि तिम्रो कुरा मान्न तयार हुनेछ। नम्बर 6, एक चलाख व्यक्ति जसले तिमीलाई आफ्नो अनुसार चलाउन चाहन्छ उसले तिम्रो दिमागमा यो कुरा गहिरो रूपमा बसाउनेछ कि ऊ नै तिम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो, उसको बिना तिम्रो काम चल्दैन। तर वास्तविकतामा यस्तो हुँदैन। उसले तिमीलाई यो कुरामा विश्वास दिलाउँछ कि उसको बिना तिम्रो जीवनको कल्पना पनि गर्न सकिँदैन। यसरी तिमी जति उनीहरूमाथि निर्भर हुँदै जान्छौ त्यति उनीहरूको नियन्त्रण तिमीमाथि बढ्दै जान्छ र उनीहरूले तिमीबाट आफ्नो काम गराउँदै जान्छन्। नम्बर 7, एक धोकेबाज व्यक्तिले देखावा गर्छ तिम्रो सबैभन्दा राम्रो साथी वा हितैषी बन्ने। उसले देखाउँछ कि उसभन्दा राम्रो तिम्रो कोही साथी हुनै सक्दैन। यसरी उसले तिम्रा सबै रहस्यहरू जान्ने प्रयास गर्छ र कहिलेकाहीँ गलत समय आउँदा उसले तिनै रहस्यहरूको प्रयोग तिम्रै विरुद्ध गर्छ। त्यसैले आफ्ना रहस्यहरू बताउन अघि 10 पटक सोच, किनभने संसारमा सबैभन्दा खतरनाक चिज एक धोकेबाज साथी हुनु हो। त्यसैले को साथी हो र को होइन यसको पहिचान गर्न सिक। नम्बर 8, अधुरो जानकारी दिनु। जुन धोकेबाज व्यक्ति हुन्छ उसले तिमीलाई केवल त्यति मात्र जानकारी दिन्छ जति ऊ चाहन्छ कि तिमीलाई थाहा होस्। कारण किनभने ऊ चाहन्छ कि तिमीलाई केवल त्यति मात्र कुराहरू थाहा होस्। उसले तिमीसँग कहिले पुरै कुरा साझा गर्दैन। उसले सबैभन्दा महत्त्वपूर्ण कुराहरू लुकाउँछ ताकि समय आउँदा उसले त्यसको उपयोग गर्न सकोस् र सारा श्रेय लिन सकोस् वा आफ्नो काम निकाल्न सकोस्। नम्बर 9, एक चलाख व्यक्ति कहिले आफ्नो कुरामा अडिग रहँदैन। समय आउँदा ऊ आफ्नो कुराबाट पछि हट्छ। अब यसको कुनै पनि कारण हुन सक्छ। या त ऊ चाहन्छ कि तिम्रो त्यो काम नहोस् वा ऊ जानाजानी यसो गरिरहेको छ। यो उसको नियतमा निर्भर गर्छ। नम्बर 10, उनीहरू यस्तो देखावा गर्छन् जस्तो उनीहरूलाई केही थाहा छैन। उनीहरू नै सबैभन्दा सोझा छन्। यद्यपि उनीहरूलाई त्यस समयको घटना वा चिजको बारेमा सबै कुरा थाहा हुन्छ, तर उनीहरू फेरि पनि तिम्रै मुखबाट सबै कुरा सुन्न चाहन्छन्। किन? किनभने भोलि उनीहरूको मुखबाट केही त्यस्तो निस्क्यो जुन भन्नु हुँदैन थियो, तब उनीहरूले तिम्रो नाम लिन सक्छन् कि मलाई त उसले बताएको थियो, वा उनीहरू सोझो यसका लागि पनि बन्छन् ताकि उनीहरू जिम्मेवारीहरूबाट बच्न सकुन्। धेरै काम।
धेरै काम जुन उनीहरूलाई मिल्न सक्थ्यो त्यसको भारबाट बच्न। उनीहरू जानाजानी यसो गर्छन् ताकि कोही उनीहरूमाथि ध्यान नदेओस् र उनीहरू ठूला कामहरूबाट बच्न। नम्बर 11, अरूको तर्फ औँला उठाउनु वा अरूलाई दोष दिनु। चलाख र धोकेबाज व्यक्ति चाहन्छन् कि उसको हात सधैँ खाली रहोस्, मतलब कि उसले कुनै मेहनत वा जिम्मेवारीपूर्ण काम गर्नु नपरोस्। त्यसैले उनीहरू अरूको तर्फ औँला उठाउँछन् कि मलाई यो काम राम्रोसँग आउँदैन, उसलाई राम्रोसँग आउँछ। वा अर्को अवस्था यस्तो आउँछ कि कतै उनीहरूको पोल खुल्न लागेको छ वा उनीहरूको इज्जतमा कुरा आएको छ, तब पनि उनीहरू आफ्नो गल्तीको दोष अरूलाई नै थोपार्छन्। नम्बर 12, एक गुमराह गर्ने व्यक्ति, एक धोकेबाज व्यक्ति सधैँ झुटो प्रशंसा गर्छ। उसले त्यो कुरा भन्छ जुन अगाडिको व्यक्तिले सुन्न चाहन्छ र ऊ यसो तबसम्म गर्छ जबसम्म उसको काम निस्कँदैन। त्यसपछि ऊ त्यही व्यक्तिको मानिसहरूको अगाडि नराम्रो कुरा गर्छ र उसको कमजोरीहरू गिनाउँछ। नम्बर 13 र अन्तिम तरिका, उसले तिम्रा निर्णयहरूमा आफ्नो नियन्त्रण राख्ने प्रयास गर्छ। सबैभन्दा पहिले एक धोकेबाज र चलाख व्यक्ति तिम्रो सबैभन्दा राम्रो मित्र वा हितैषी बन्ने प्रयास गर्छ। त्यसपछि जब उसलाई विश्वास हुन्छ कि तिमी उसमाथि आँखा चिम्लिएर विश्वास गर्न थालेका छौ, तब ऊ तिम्रा निर्णयहरू आफै लिने प्रयास गर्छ र तिमीलाई यो महसुस गराउँछ कि उसले तिम्रा लागि लिएका निर्णयहरू नै तिम्रा लागि सबैभन्दा फाइदाजनक छन्। यद्यपि अन्तमा त्यसको फाइदा केवल त्यो चलाख व्यक्तिलाई नै मिल्नेवाला छ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।